नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। म उत्प्रेरक लेखक तथा प्रशिक्षक रामप्रसाद खरेल। यो भिडियो नेता र नेतृत्वको भाग 4 हो। यस भागमा हामी नेताका कार्यहरू र नेता निर्माणका विधिहरूको विषयमा अध्ययन गर्नेछौँ। प्रवेश गरौँ विषय वस्तुतर्फ। नेताका कार्यहरू। इमान्दारितामा कुनै प्रश्न नउठ्नु नै लिडरको सर्वोत्तम गुण हो। नेताका केही कार्यहरू जसलाई सही तरिकाले र सही समयमा गर्न सक्यो भने बल्ल ऊ सफल नेता हुन्छ। हरेक कामलाई सफल निष्कर्षमा पुर्याउन लिडरले इमान्दारितापूर्वक काम गर्नै पर्छ। काममा बेइमान हुने बित्तिकै हामी असफल हुनेतिर लागिहाल्छौँ। नेताका कार्यहरूका बारेमा केही बुँदामा चर्चा गरिएको छ। नम्बर क, विश्लेषण र संश्लेषण। नेतृत्वले हरेक विषयवस्तुको विश्लेषण गर्नुपर्छ, त्यो नै उसको पहिलो काम हो। राजनैतिक नेतृत्व हो भने विश्व राजनीति तथा देशको परिस्थितिको विश्लेषण गर्दै आफ्नो पार्टीको दृष्टिकोण तयार गर्छ। विश्लेषण भन्नाले विषयवस्तुको चिरफार गर्दै हरेक कोणबाट बुझ्नु हो। संश्लेषणको अर्थ हुन्छ विश्लेषण गरिएको कुराबाट आफ्नो छुट्टै दृष्टिकोण निर्माण गर्नु। व्यावसायिक नेतृत्वले पनि आफ्नो व्यवसायको बजार विश्लेषण गर्दै आफ्नो बिजनेस प्लान बनाउनु पर्दछ। सामाजिक संस्थाका लिडरहरूले पनि समाजको आवश्यकता र प्रभावलाई हेरेर आफ्नो योजना तर्जुमा गर्नुपर्दछ। कुनै विषयको होइन, संसारका हरेक सङ्घ संस्था वा राष्ट्रका लिडरहरूले विश्लेषण र संश्लेषणको काम गर्नुपर्छ। नम्बर ख, विचार निर्माण र प्रसार। नेता भनेको विचारको नेतृत्व गर्ने व्यक्ति हो। विचारको नेतृत्व गर्न व्यक्तिले नयाँ विचार निर्माणको काम पनि गर्नुपर्छ। संसारमा तिनै व्यक्तिहरू मात्र सफल नेताको रूपमा स्थापित भएका छन् जसले विश्वलाई नयाँ विचार वा सिद्धान्त प्रदान गरे, जस्तै Buddha, Marx, Mao Zedong, Osho, Muhammad, Jesus आदि। अरूको विचार मात्रै बोकेर हिँड्दा नेता मात्र बन्न सकिन्छ, नयाँ विचारको आविष्कार गर्न सकियो भने महान एक सफल नेता बन्न सकिन्छ। नयाँ विचार वा सिद्धान्तका प्रतिपादकहरू कुनै एउटा भूगोल वा समुदायका हुँदैनन्, उनीहरूको अस्तित्व विश्वव्यापी हुन्छ। यसको मतलब यो होइन कि स्थापित भइसकेका विचार वा सिद्धान्तलाई लिएर काम गर्ने व्यक्तिहरू लिडर होइनन्। हामीले भनिसकेका छौँ विचारको नेतृत्व गर्ने व्यक्ति नेता हो भनेर, तर अरूको विचारलाई लिएर संस्था हाँक्ने व्यक्ति अनुयायी पनि हो र थोरै नेता पनि हो। नम्बर ग, योजना निर्माण। कामको प्रभावशाली योजना बिना नेता लक्षित गन्तव्यसम्म पुग्न सक्दैन। यदि नेताले सङ्गठनमा नयाँ नयाँ योजना ल्याउन सकेन भने ऊ सफल हुन सक्दैन। राजनैतिक, सामाजिक वा व्यापारिक सङ्घ सङ्गठनहरू हुन्, सबैमा योजना चाहिन्छ। योजनालाई नै संस्थाका सदस्यहरूलाई सार्थक क्रियाशीलता पार्ने हो। योजना बिनाको सङ्गठन भनेको स्वरूप मान्छेको तर लास हो। नेताको कार्य अन्तर्गत योजना निर्माण पनि हो। नम्बर घ, निर्देशन। यदि निर्देशकले सही दिशानिर्देश गर्न सकेन भने राम्रा राम्रा कलाकारहरू पनि फेल हुन्छन्। निर्देशकको जिम्मा जहिल्यै नेतामा हुन्छ। उसले योजना अनुसार चल्न र योजनालाई सफल पार्न आफू माताहतका सबै सदस्यहरूलाई सही दिशानिर्देश गर्नुपर्दछ। नेताले सजायसहितको निर्देशन होइन, प्रेरणासहितको मार्ग निर्देशन गर्नुपर्दछ। नम्बर ङ, नयाँ संस्कृतिको निर्माण। संस्कृति समाजको अभिन्न अङ्ग हो। यही संस्कृतिमै आधारित रहेर मानिसहरू बाँचिरहेका हुन्छन्। भूगोल, समुदाय, जात, वर्ग वा धर्मका मानिसहरूको फरक फरक संस्कृतिहरू छन्। विश्व एउटै संस्कृतिमा चलेको छैन। बहुसंस्कृति विश्वको पहिचान हो। एक महान नेताले स्थापित गलत संस्कृतिहरूको विस्थापन गर्दै नयाँ संस्कृतिको विकास गर्नुपर्छ। नयाँ संस्कारहरूको विकास गर्नुपर्दछ। नयाँ सबल संस्कृति निर्माण नेताको महत्त्वपूर्ण कार्य हो। नेताले यस विषयमा हर समय चिन्तन गर्नुपर्दछ। हरेक मानिसको सम्पत्ति भनेको स्वास्थ्य, सिप, शिक्षा, संस्कार, सिर्जना र आविष्कार हो। नेता निर्माणका विधिहरू। महान नेता समाजको सबभन्दा राम्रो फसल हो। नेता जन्मजात हुँदैन। नेतृत्वमा हुनुपर्ने गुणहरूको विकास भएपछि हुने हो भन्ने बारेमा हामीले बुझिसकेका छौँ। समाजमा नेता कसरी निर्माण हुन्छ, नेताको निर्माण कसले गर्छ, यी दुई प्रश्नमा आधारित भएर केही चर्चा गरिएको छ। नेता निर्माणका विधिलाई बुझेपछि हामी पनि त्यो विधिलाई पछ्याउँदै नेता बन्न वा नेता तयार गर्न सक्छौँ। पहिलो नम्बर क, निर्वाचन मार्फत। संसारमा सबैभन्दा मन पराइएको र प्रयोग गरिएको नेता छान्ने विधि भनेको निर्वाचन हो। नेता बन्न प्रयासरत, नेताका गुणहरू विकसित गर्दै गरेका, राजनीतिक वा अन्य संस्थामा नेतृत्व गर्दै आएका व्यक्तिहरू नै प्राय नेता छनौटको प्रक्रियामा भाग लिन्छन्। मतदान मार्फत प्रतिस्पर्धीहरूमध्येबाट कसैलाई नेताको रूपमा छनौट गर्छन्। निर्वाचनसम्म पुग्दा कुनै पनि व्यक्तिले नेतृत्व सिपको बारेमा सैद्धान्तिक कुराहरू जानी बुझिसकेको हुनुपर्दछ। नेतृत्वको सैद्धान्तिक कुरा नबुझी चुनाव मार्फत नेतामा छनौट भयो भने उसले मानिसहरूको अपेक्षाकृत काम गर्न सक्दैन। नम्बर ख, नियुक्ति। उपलब्ध भएका सक्षम व्यक्तिहरूमध्येबाट नियुक्त गरेर पनि नेतृत्व छनौट गरिन्छ। धेरै राजनैतिक पार्टी, सरकार वा कुनै पनि सङ्घ संस्थामा नियुक्ति गर्ने प्रचलन छ। यसरी नियुक्ति भएका व्यक्तिहरूले पनि नेतृत्व विकासको सैद्धान्तिक कुरा बुझेका वा जानेका रहेनछन् भने समाजलाई निराशा मात्र दिन सक्छन्। नम्बर ग, मनोनित। संसारभर मनोनित प्रक्रियाबाट पनि नेता छनौट गर्ने चलन छ। अधिकतर देशहरूमा कानुन सम्मत मनोनित गर्ने गरिन्छ। पार्टी, सरकार वा अन्य सङ्घ संस्थाहरूमा पनि केही प्रतिशत सदस्यहरू मनोनित गर्ने चलन छ। नम्बर घ, क्रान्तिबाट। निर्वाचन, नियुक्ति, मनोनित भन्दा फरक रूपमा क्रान्तिबाट पनि नेताको उदय हुन्छ। तर क्रान्तिमा पनि सो क्रान्तिमा संलग्नहरूले निर्वाचन, सर्वसम्मत वा मनोनित कुनै विधि प्रयोग गरेका नै हुन्छन्। लेनिन, माओ सेतुङ, गान्धी, प्रचण्ड आदि नेताहरू क्रान्तिबाटै उदय भएका हुन्। नम्बर ङ, हस्तक्षेपबाट। अरूको अधिकारलाई हस्तक्षेप गर्दै आफ्नो प्रभुत्व स्थापित गरेर पनि नेताको उदय भएको इतिहास छ। यसमा हिटलर, मुसोलिनी, जङ्गबहादुर आदिलाई लिन सकिन्छ। नम्बर च, आविष्कार वा सृजनाबाट। सामाजिक हिरोको रूपमा आविष्कार वा सृजना मार्फत पनि नेताको जन्म भएको छ। Darwin, Albert Einstein, Newton, Maxim Gorky, Laxmiprasad Devkota आदिलाई उदाहरणको रूपमा लिन सकिन्छ। नम्बर 6, पारिवारिक हक हस्तान्तरणबाट। इतिहासलाई केलाउँदा नेताको छनौट प्रक्रिया पारिवारिक हक हस्तान्तरण मार्फत पनि हुँदै आएको पाइन्छ। यसमा कुनै एक खास परिवारका सदस्यहरू नै क्रमशः त्यस देशको पार्टीको वा संस्थाको प्रमुख लिडर बन्दै जान्छन्। जस्तो नेपालमा राजतन्त्र हुँदा राजाको जेठो छोरो स्वत राजा हुने चलन थियो। राणा शासनमा पनि रोल क्रमको आधारमा राणाहरू नै श्री 3 हुन्थे। असाधारण। कहिलेकाहीँ समाजमा असाधारण तरिकाबाट पनि नेताको जन्म हुन्छ। यसमा माथिका कुनै पनि विधि प्रयोग भएको पनि वा मिश्रित प्रयोग भएको पनि वा छुट्टै तरिकाबाट पनि नेताको उदय हुन सक्छ, जसलाई असाधारण विधि भनिएको हो। संसारमा चलन चल्तीमा नरहेका विधि मार्फत कोही नेताको रूपमा स्थापित हुन्छ भने त्यो प्रक्रिया नै असाधारण विधि हो। जुन विधि र प्रक्रियाबाट नेता छनौट गरे पनि सबैको आधार भनेको समाज नै हो। समाजबाटै सिक्दै नेताको श्रेणीमा पुग्छ जो कोही पनि। यसैले राजनैतिक भाषामा भन्ने गरिन्छ जनता जनार्दन। सार्वभौम सत्ता जनतामा हुन्छ पनि भनिन्छ। समाजको स्तर अनुसारको नेता जन्मन्छ, नेताको स्तर अनुसारको समाज बन्छ। तर कोही नेताहरू यति प्रतिभाशाली हुन्छन् जसले असाधारण रूपमा समाजको रूपान्तरण गरिदिन्छन्। समाज, नेता, समाज, यो प्रक्रिया चलिरहन्छ जबसम्म हाम्रो समाज रहिरहन्छ। समाजले नै नेता बनाउँछ, नेताले समाज बनाउँछ, फेरि समाजले नेता बनाउँछ। खास नेता त्यो हो जो हरेक कामलाई नयाँ तरिकाले गर्छ र सिक्ने सिकाउने प्रक्रियामा निरन्तर सामेल हुन्छ। यो भिडियोमा हामीले नेताका कार्यहरू र नेता निर्माणका विधिहरूको विषयमा अध्ययन गर्यौँ। यसको बाँकी विषय भाग 5 मा चर्चा गर्नेछौँ। प्रतिक्रियाको अपेक्षासहित म बिदा हुन्छु। नमस्कार, धन्यवाद।